तो आजको यस भिडियोमा मैले तपाईहरुलाई कक्षा 9 नेपाली विषय अन्तर्गत पाठ 2 स्वाद नयाँ पाठ्यक्रममा आधारित पूरा अभ्यास तपाईहरुले यो भिडियो हेरेपछि गर्न सक्नुहुन्छ र यो भिडियो हेरेपछि तपाईलाई कुनै पनि युट्युबमा भिडियो हेर्नु पर्दैन, यो भिडियो एक्लै नै काफी हुन्छ। र यस भिडियोमा पाठ 2 को सम्पूर्ण अभ्यास बनाएको छ। सो यो भिडियोलाई अन्तसम्म हेर्नु पनि स्किप नगर्नुहोला र यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला, किनभने हामी यस्तै प्रकारका एजुकेसनल भिडियो तपाईहरुको लागि लिएर आउँदै रहन्छौँ। ल त साथीहरू, टाइम वेस्ट नगरी अब भिडियोलाई सुरु गरौँ। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ हामी अभ्यासको शब्द भण्डारमा आइसकेछौँ र यहाँ प्रश्न नम्बर 1 मा के दिएको छ भने दिएको शब्दको अर्थ लेख्नुहोस् भने यहाँ तपाईहरुलाई शब्द दिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ बहाली, गर्भ, फारो, फाउ, यसरी तपाईहरुलाई शब्द दिएको छ र यसलाई अर्थ लेख्नु भनेको छ। तपाईहरुले साइडमा नै हेर्न सक्नुहुन्छ, जस्तै बहालीको अर्थ कुनै पद ग्रहण गर्ने काम, जस्तै गर्वको अर्थ घमण्ड, अभिमान, यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 2 मा के दिएको छ भने कथामा र्या, गरिया, सकिया, पाँचवटा काट्टा, का, पर्नुस, लाग्नुस जस्ता बोलीचालीमा प्रयोग गरिने शब्द आएका छन्। पाठको सन्दर्भमा ख्याल गरी उक्त शब्दको शुद्ध रूप लेख्नुहोस्। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ याको यहाँ शुद्ध रूप, यहाँ यसरी गरियाको, गरेको, सकिया, सकेको, यसरी तपाईहरुले यहाँ पाँचवटा पाँचवटा यसरी तपाईहरुले यसको शुद्ध लेखेको छ, तपाईहरुले यसबाट सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 को जुन बाँकी रहेको थियो उत्तर त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 3 मा हेर्न सक्नुहुन्छ कथामा प्रयोग भएका निम्नलिखित टुक्काको अर्थ बुझी वाक्यमा प्रयोग गर्नुहोस्। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ टुक्का दिएको छ र यसलाई अर्थमा बुझेर तपाईहरुलाई वाक्य बनाउन भनेको छ। जस्तै खोटो हुनु, यसको वाक्य के हुन्छ भने लाग्नु, मेरो त कर्म नै खोटो भयो, यसरी तपाईहरुले यसको पनि प्रयोगमा वाक्य तपाईहरुले बनाउन सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 4 मा के दिएको छ भने दिएको अनुच्छेदमा प्रयोग भएका उखान टिप्नुहोस्, साथीसँग मिली अन्य पाँचवटा उखान खोजेर तिनका अर्थबारे छलफल गर्नुहोस्। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यसको पनि उत्तर तल लेखिएको छ, तपाईहरुले यसबाट सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 5 यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ दिएको अनुच्छेद पढी अनुकरणात्मक शब्द पहिचान गर्नुहोस्। यहाँ मैले पहिचान गरेको छु, तपाईहरुले यसबाट सार्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 6 को के छ भने दिएका अनुकरणात्मक शब्द र तिनले जनाउने कार्यबीच जोडा मिलाउनुहोस्। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ फटाफटको अर्थ, यहाँ तपाईहरुलाई यसको कार्य के रहेको छ भने हिँड्नु, यसरी तपाईहरुले यसको प्रश्न नम्बर 6 को बनाउन सक्नुहुन्छ। साथै यहाँ अभ्यासको बोध र व्यक्तिमा हामी आइसकेका छौँ। यहाँ प्रश्न नम्बर 1 मा के दिएको छ भने तल दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ घृणा, घृणा, यसरी तपाईहरुले यसको पनि क्वेसन आन्सर बनाउन सक्नुहुन्छ। प्रश्न नम्बर 2 स्वाद कथाका अनुच्छेद पालै पालो स्वरवाचन गर्नुहोस्। सो यसको उत्तर तपाईहरुलाई लेख्नु परेन। र प्रश्न नम्बर 3 मा के दिएको छ भने दिएका शब्दको अक्षर संरचना पढ्नुहोस् र पाठबाट अक्षर संख्या फरक भएका पाँचवटा शब्द टिपी तिनको अक्षर संरचना देखाउनुहोस्। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ शब्द, अक्षर संरचना र अक्षर संख्या। यसरी तपाईहरुले मैले एउटा टेबल बनाएको छु, यसबाट यस्तै तपाईहरुले पनि आफ्नो कपमा टेबल बनाउनुहोस्। साथै यहाँ शब्द तपाईहरुले हेर्न सक्नुहुन्छ साबुन, गरिबी, पद, महानिवारी, महिनावारी, यसरी तपाईहरुले यसको शब्द हेर्न सक्नुहुन्छ। साथै त्यहाँ तपाईहरुले अक्षर संरचना पनि हेर्न सक्नुहुन्छ साबुन, यसरी तपाईहरुले गरिबीको गरिबी र अक्षर संख्या 2 3 1 5 गरेर यसरी तपाईहरुले यसको पनि क्वेसन आन्सर बनाउन सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 4 मा के दिएको छ भने स्वाद कथाको संरचनासँग सम्बन्धित प्रश्नको उत्तर दिनुहोस्। यहाँ प्रश्न नम्बर क मा के दिएको छ भने कथाको प्रारम्भ कुन सन्दर्भबाट गरिएको छ। सो यसको पनि उत्तर तपाईहरुले तल हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न ख मा के दिएको छ भने कथाको संवादमा कतिजना पात्र उपस्थित छन्। सो यसको उत्तर तपाईहरुले हेर्न सक्नुहुन्छ कथाको संवादमा 4 जना पात्र उपस्थित भएका छन्। यसरी तपाईहरुले यसको पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न ग कथाको अन्त्य कुन घटनाबाट भएको छ। यसरी तपाईहरुले यसको पनि उत्तर तल लेखिएको छ। प्रश्न घ मा के दिएको छ भने कथाले कहाँको परिवेश अँगालेको छ। यसरी तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ आजभन्दा लगभग 50 वर्ष अगाडिको नेपालको कुनै एउटा सहरको परिवेशलाई कथाको अँगालेको छ। यसरी तपाईहरुले यसको क्वेसन आन्सर हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 5 मा के दिएको छ भने दिएको कथाको अंश मौन पठन गरी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रश्न अ मा के दिएको छ भने क नम्बरमा आफ्नो जागिरप्रति ऊ पात्रको धारणा कस्तो थियो। यसरी तपाईहरुले यसको क्वेसन आन्सर हेर्न सक्नुहुन्छ। साथै प्रश्न ख मा दिएको छ कि पात्रले नुहाउन नसक्नुको कारण के हो। यसको उत्तर तपाईहरुले तल हेर्न सक्नुहुन्छ। साथै प्रश्न ग मा के दिएको छ भने श्रीमती किन कोठाभित्र पसिन्, यसको पनि उत्तर तपाईहरुले हेर्न सक्नुहुन्छ। र प्रश्न घ, अनुच्छेदमा रहेको एउटा पद आजीवन पाउन भन्नाको आशय के हो? यसको पनि उत्तर तपाईहरुले तल हेर्न सक्नुहुन्छ र यसबाट तपाईहरुले आफ्नो कपमा सार्नुहोस् र यस्तै यसको उत्तरहरू रहेका छन्। प्रश्न नम्बर 6, कथा पढी दिएका संवाद कसले कोसँग भनेका हुन् पहिलाउनुहोस्। यहाँ तपाईहरुले क नम्बरमा हेर्न सक्नुहुन्छ, जस्तै साबुनै साबुन किनेर ल्याउन क्या एक भारी, यसरी तपाईहरुले यसले स्वास्नीले आफ्नो लोग्नेसँग भनेको यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ, जुन मैले सारै बनाएको छु। साथै यहाँ प्रश्न नम्बर 7 मा के भने कथामा आएका महिनावारीको थप कमाई 7.5 रुपैयाँ, माछाको मूल्य 7 रुपैयाँ केजी, 1 रुपैयाँ किलो तरकारी जस्ता भनाइबाट कथामा वर्णन गरिएको समय कति पहिलेको हो अनुमान गर्नुहोस्। यसको उत्तर तपाईहरुले हेर्न सक्नुहुन्छ। साथै यहाँ तपाईहरुले तल हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 8 मा दिएको प्रश्नको उत्तर लेख्नु। प्रश्न के दिएको छ भने क नम्बरमा हेर्न सक्नुहुन्छ, स्वाद कथाका लोग्ने र स्वास्नी पात्रका चरित्रिक विशेषताको तुलना गर्नुहोस्। यहाँ मैले तुलना गरेको छु, तपाईहरुले यसबाट सार्न सक्नुहुन्छ। अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। प्रश्न नम्बर क को जुन बाँकी रहेको थियो उत्तर त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर ख मा के दिएको छ भने कथामा नेपाली समाजको आर्थिक समस्यालाई कसरी चिनाइएको छ, यसको उत्तर तपाईहरुले तल हेर्न सक्नुहुन्छ। र प्रश्न नम्बर ग मा के दिएको छ भने कथामा नेपाली समाजको आर्थिक समस्यालाई कसरी चिनाइएको छ, यसको पनि उत्तर तपाईहरुले तल हेर्न सक्नुहुन्छ र बाँकी उत्तर तपाईहरुले नेक्स्ट स्लाइडमा हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर ग को जुन बाँकी रहेको उत्तर थियो त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर ख मा के दिएको छ भने कथाको मुख्य सन्देश के हो र यसको यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, यसको मुख्य उद्देश्य के हो मैले यहाँ लेखेको छु। तपाईहरुले पनि आफ्नो कपमा सार्नुहोस् र यसबाट पनि तपाईहरुलाई इक्जाममा प्रश्नहरू आउने गर्छन्, सो तपाईहरुले राम्रोसँग तयारी गर्नुहोस्। प्रश्न नम्बर 9, दिएको घटनालाई कथा अनुसार क्रम मिलाएर लेख्नुहोस्। मैले यहाँ क्रम मिलाएर लेखेको छु, तपाईहरुलाई केही गर्नु पर्दैन। साथै यहाँ प्रश्न नम्बर 10 मा के दिएको छ भने दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यहाँ उत्तर दिनुहोस्मा प्रश्नहरू कस्तो खालको रहेको छ तपाईहरुले हेर्न सक्नुहुन्छ। अ नम्बरमा गुल्मीमा कफीको उत्पादन कहिले सुरु भएको मानिन्छ, यसरी तपाईहरुले यसको उत्तर हेर्न सक्नुहुन्छ। साथै यहाँ आ नम्बरमा प्रश्न के दिएको छ भने नेपालमा पहिलो पटक कफी विकास केन्द्रको स्थापना कहिले भयो, सो यहाँ यसको पनि उत्तर तल हेर्न सक्नुहुन्छ। साथै यहाँ ई नम्बरमा प्रश्न के रहेको छ भने नेपालमा कफी खेतीको सुरुवात कसरी भयो, सो कसरी भयो मैले यहाँ लेखिदिएको छु, तपाईहरुले सेम टु सेम यसबाट सार्नुहोस्, यसको उत्तर तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। प्रश्न ई मा के दिएको छ भने गुल्मीलाई किन कफी खेतीको पकेट क्षेत्र मानिन्छ, यसको उत्तर तपाईहरुले हेर्न सक्नुहुन्छ। साथै ख नम्बरमा के दिएको छ भने भाषा संरचना र पहिचान गर्नुहोस्, जसमा अ नम्बरमा दिएको छ कि व्यावसायिक शब्दको अर्थ स्पष्ट पार्नुहोस्। यहाँ व्यावसायिकको व्यवसाय सम्बन्धी, यसरी तपाईहरुले अ नम्बरको आमा छुटाउँदैन र भयो क्रियापदको धातु पहिचान गर्नुहोस्, यसरी तपाईहरुले छुटाउँदैनन्, छुटाउ भयो ह, यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र यिनीहरू पनि प्रश्न तपाईहरुले हेर्न सक्नुहुन्छ। अनुच्छेदबाट एउटा सकर्मक र अकर्मक वाक्य पहिचान गरी लेख्नुहोस्। सो तपाईहरुले यहाँ मैले लेखिएको छु सकर्मक र अकर्मक, यसरी तपाईहरुले राम्रोसँग हेर्नुहोस् र यस्तै प्रकारका तपाईहरुलाई इक्जाममा पनि आउने गर्छन्। सो यिनमा पनि प्रश्न हेर्न सक्नुहुन्छ। साथै तपाईहरुले नेक्स्टको जुन लेखिएको छ कि अनुच्छेदबाट दीर्घ इकार लागेका शब्द पहिचान गरी लेख्नुहोस्। सो मैले यहाँ लेखेको छु, तपाईहरुले यसबाट सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 11, स्वाद कथामा नेपाली समाजका कस्ता सामाजिक तथा सांस्कृतिक विषयको चर्चा गरिएको छ लेख्नुहोस्। मैले यहाँ सम्पूर्ण लेखेको छु, तपाईहरुले यसबाट सार्न सक्नुहुन्छ। जस्तै प्रस्तुत स्वाद कथा कथाकार ध्रुवचन्द्र गौतमले रचना गरेका हुन्, यसरी तपाईहरुले यसको हेर्न सक्नुहुन्छ र यसबाट सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 12, व्याख्या गर्नुहोस्, जसमा के व्याख्या गर्न भनेको छ कि आफूले भोग्ने पर्यो भन्दैमा गरिबीलाई सुमसुमाउने त म घृणा गर्छु, यसरी प्रत्येक गरिबले आफ्नो गरिबीसित घृणा गर्नुपर्छ, यसरी तपाईहरुले यसको व्याख्या गर्नुपर्नेको छ। सो यहाँ तपाईहरुले मैले यहाँ व्याख्या गरेको छु र यसको उत्तर यो रहेको छ, तपाईहरुले यसबाट सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 13, दिएको प्रश्नको उत्तर दिनुहोस्, जुनमा क नम्बरमा के दिएको छ भने स्वाद कथाले चर्चा गरे जस्तै हाम्रो समाजमा गरिबीको पीडा छ, तर्क दिनुहोस्। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यसको पनि उत्तर लेखिएको छ। सो तपाईहरुले यसबाट आफ्नो कपीमा सार्न सक्नुहुन्छ र यसको उत्तर तल लेखिएको छ, तपाईहरुले यसबाट सार्नुहोस्।
प्रश्न ख मा के दिएको छ भने जीवनका दैनिक आवश्यकतासम्म पूरा गर्न धौधौ हुने नेपाली समाजको वास्तविकतालाई कथाले कसरी प्रस्तुत गरेको छ समीक्षात्मक टिप्पणी गर्नुहोस्। मैले यहाँ टिप्पणी गरेको छु, तपाईले यसबाट सार्न सक्नुहुन्छ र यसको उत्तर तपाईले यस्तै प्रकारले लेख्न सक्नुहुन्छ जुन मैले यहाँ लेखेको छु, तपाईले हेर्न सक्नुहुन्छ। प्रश्न ख को जुन बाँकी उत्तर रहेको थियो त्यो तपाईले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 14 मा के दिएको छ भने दिएको सन्दर्भमा पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस्। र यो प्रश्न तपाईहरुलाई पछिल्लो भिडियोमा दिएको थिएन, सो तपाईहरुले नेक्स्ट अहिलेको जुन लेटेस्ट वाला बुक रहेको छ त्यसमा तपाईहरुले यस्तो क्वेसन खाले दिएको छ। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यसको उत्तर पनि मैले यहाँ बनाइदिएको छु। जस्तै घरमा बनाएका खाजा र पसलबाट किनेर ल्याएका यस्तै अन्य खाजाको तुलना गरी कक्षामा प्रस्तुत गर्नुहोस्। सो यहाँ मैले प्रस्तुत गरेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै मैले लेखेको छु कि घरमा बनाएको खाजा र पसलबाट किनेको खाजाको तुलना, यसरी मैले यहाँ विशेषता घरमा बनाएको खाजा, पसलबाट किनेको खाजा जुन मैले यहाँ लेखेको छु, तपाईहरुले पनि यसबाट सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 14 को जुन बाँकी रहेको उत्तर थियो त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै अब हामी यहाँ अभ्यासको भाषिक संरचना र वर्ण विन्यासमा आइसकेका छौँ, जहाँ प्रश्न नम्बर 1 मा के दिएको छ भने दिएको अनुच्छेदबाट क्रियापदका धातु पहिचान गर्नुहोस्। मैले यहाँ धातु पहिचान गरेर लेखिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै मोलु, लाग, देख, हु, देख, मागु, तिर, खोज, यसरी तपाईहरुले यसको पनि क्वेसन एन्सर गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 मा के दिएको छ भने उदाहरणमा दिए जस्तै हिड, भन, सुत, लेख धातुबाट क्रियापद निर्माण गर्नुहोस्। मैले यहाँ पनि लेखिएको छु, तपाईहरुले उत्तर हेर्न सक्नुहुन्छ। जस्तै हिडको हिडियो, हिड्छ, हिडला, हिँड्दैछ, हिँड्नेछ, हिँडेको छ, हिँडिन्छ, हिँडेछ, हिँड्थ्यो, हिँडुन, हिँडेस, यसरी तपाईहरुले पनि यसको क्वेसन आन्सर गरिएको छ। र प्रश्न नम्बर 3 मा के दिएको छ भने कथामा भएको उसले भर्खर दिउला अनुच्छेदमा भएका कृदन्त शब्दबाट धातु पहिचान गर्नुहोस्। यहाँ मैले धातु पहिचान गरेर लेखिएको छु, तपाईहरुले यसको पनि उत्तर हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 4 मा के दिएको छ भने दिएको अनुच्छेद पढी रातो रंग लगाइएको शब्दको धातु छुट्याउनुहोस्। मैले यहाँ रातो रंग लगाएको शब्द यहाँ हटाइदिएको छु र यहाँ यसको उत्तर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ आफ्नो कपीमा, पढेको पढ, लगाउँदै लगाऊ, पक्राउको पक्र, यसरी तपाईहरुले यसको धातु मैले यहाँ लेखिदिएको छु, तपाईहरुले यसको हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 5 तपाईहरुले हेर्न सक्नुहुन्छ, दिएको अनुच्छेद पढी सकर्मक र अकर्मक क्रियापद पहिचान गर्नुहोस्। मैले यहाँ लेखिदिएको छु। साथै यहाँ प्रश्न नम्बर 7 मा के दिएको छ भने सकर्मक र अकर्मक क्रियापदको प्रयोग गरी आफूले मनाउने एउटा पर्वको वर्णन गर्नुहोस्। जस्तै मैले यहाँ होली पर्व यसरी मैले लेखिदिएको छु र यसबाट मैले वर्णन गरिएको मैले एउटा यहाँ सेन्टेन्स बनाएको छु, तपाईले यसबाट हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 8 मा के दिएको छ भने दिएका शब्द पढी सुरु, बीच र अन्तिममा दीर्घ इकार भएका शब्दको अलग अलग सूची बनाउनुहोस्। सो मैले यहाँ अलग अलग सूची बनाएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। सुरुमा दीर्घ इकार लागेको, बीचमा दीर्घ इकार लागेको र अन्तिममा दीर्घ इकार लागेको शब्द मैले लेखिदिएको छु, तपाईहरुले यसबाट सार्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 9 मा के दिएको छ भने पाठमा प्रयोग भएका सुरु, बीच र अन्तिममा दीर्घ इकार भएका शब्द पहिचान गरी साथीहरूसँग छलफल गर्नुहोस्। सो मैले यहाँ यसको पनि लेखिदिएको छु, तपाईहरुले आफ्नो साथीसँग छलफल गर्न सक्नुहुन्छ। र अब हामी बढ्दैछौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट हाम्रो लास्ट क्वेसन सृजना र परियोजना कार्यबाट रहेको छ, जहाँ तपाईहरुले प्रश्न नम्बर 1 मा हेर्न सक्नुहुन्छ, दिएका बुन्दाका आधारमा छोटो कथा तयार पार्नुहोस्। मैले यहाँ बुन्दा लेखिएको छैन, तपाईहरुले पनि लेख्नु पर्ने छैन, तपाईहरुले पनि डाइरेक्ट यहाँ आन्सर सार्न सक्नुहुन्छ। जहाँ मैले लेखेको छु कि मिठो खुसी र यसमा तपाईहरुलाई एउटा कथा लेखेको छु, तपाईहरुले पनि यसबाट नै यसरी नै सार्न सक्नुहुन्छ र बुन्दा लेख्नु पर्ने तपाईहरुलाई कुनै आवश्यकता छैन। सो यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद र राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गर्न नबिर्स्नुहोला। आफ्नो साथीसँग भिडियोलाई सेयर गर्नुहोस्। तपाईहरुलाई नेक्स्ट भिडियो कुन सब्जेक्टमाथि चाहियो तपाईहरुले तल कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियो पार्ट 2 को सम्पूर्ण मैले यहाँ प्रश्नहरू क्वेसन आन्सर गराइसकेको छु, तपाईहरुलाई अब कुनै पनि भिडियो हेर्नु पर्दैन। र लास्टमा तपाईहरुलाई thanks for watching this video.